हामी आदिवासी जनजाति हो भनेर स्वीकार्यो भने भोलि साँच्चैकै आदिवासी जनजाति हुन्छ। तपाईँ हामी जाने कहाँ? तपाईँ हामी बस्ने ठाउँ यहाँ हुँदैन, अब जाने कहाँ? अब खोज्नु पऱ्यो, अब कहाँबाट आएको भन्ने कुरा। अब प्रश्न गर्नुहोस् आफैले, म कहाँबाट आएको र कहाँ जाने हो भन्ने कुरा आफूले आफूलाई प्रश्न गर्नुहोस्, आफैले सोध्नुहोस्। यो सोध्न जरुरी छ। यदि यो कुरा तपाईँ हामीले पत्ता लगाउन सकेन भने, यसको ठेट शब्द थाहा पाउनुभयो भने तपाईँहरू अब भोलि यो धरतीमा त के आकाशमा कि कहीँ उमा बस्ने ठाउँ समेत रहँदैन। जस्तै अब मतवाली भनौँ, आदिवासी जनजाति भनौँ, यी यावत कुराहरूले, अपहेलित कुराहरूले तपाईँ हामीलाई एउटा दर्जा दिएर तल राखेर डाउन गरेर अधिकार जमाइरहेको छ, तपाईँ हामीलाई शोषण गरिरहेको छ। यही परिस्थितिलाई अब वास्तवमा के हो त? अब हामी आदिवासी हो कि, अब जनजाति हो कि, अब हामी मूलवासी हो कि, यो कुरा बुझ्नलाई तपाईँ हामीले जरुरी छ।
आवाज बिहिनहरुको आवाज मुलवासी न्युज।
मुलवासी न्युज सब्सक्राइब गर्नुहोला।
आमा बुवा दाजुभाइ र दिदीबहिनीहरू लगायत सम्पूर्ण हाम्रो अतिथिज्यूहरू र आजको यस कार्यक्रमको सभा अध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरूमा सर्वप्रथम त फेरि मेरो तर्फबाट जय मङ्गल।
जय मङ्गल।
आज वास्तवमा
9 8 6 4 0 0 4 5 9 1.
डिस्टर्ब आज यो Mongol national organisation dash doctor Gopal गुरुङको अभियान आज यो समयमा, यो युगमा अति नै आवश्यक छ। डाक्टर गोपाल गुरुङको दर्शनलाई लिएर हामी तीव्र रूपमा अभियानमा जाँदैछौँ र किन केलाई भन्ने प्रश्नमा अब अहिलेको जुन यो स्थिति छ, अराजकता स्थिति, राज्यले चाहिँ हरेक किसिमले तपाईँ हामीमाथि गरिएको अतिक्रमण, दमन, शोषण, गरिएको विभेद र राज्य एउटा चाहिँ देशको अभिन्न अङ्ग भएर पनि हामीमा, तपाईँ हामीमा चाहिँ विभिन्न किसिमले शोषण, दमन र अवहेलित भइरहेका छौँ, अवहेलित गरिरहेका छौँ। त्यो स्थितिमा अब हामी कसरी पीडित भएका छौँ त, कसरी दमन भएका छौँ, कसरी शोषित भइरहेका छौँ र राज्यले किन हामीलाई यसरी विभेद गरिरहेका छौँ? हामी आखिर एउटै मानव, सबै मानव छौँ, तर पनि यहाँ विभेद भइरहेको छ। र यी कुराहरूलाई चिर्नका निमित्त, यी कुराहरूमा प्रशिक्षित हुनका निमित्त आज जति पनि तपाईँ हामीहरू उपस्थित छौँ यहाँ, यही कुराहरू बुझ्नका निमित्त भनेर यो कार्यक्रमको बृहत प्रशिक्षण छ, आयोजक छ, आयोजना गरिएको छ। अब यसमा चाहिँ के छ भने अब अहिलेसम्म जतिसुकै तपाईँ हामीले जाने बुझे तापनि अब हरेक कुरा राजनीतिक सेक्टरहरूमा, हरेक क्षेत्रमा हामी बुझेका छौँ, लागेका छौँ। तर लागे तापनि ती सङ्घ संस्थाहरू, ती पार्टीहरूबाट पनि हाम्रा सुनाइहरू, हाम्रो अधिकारहरू अलिकता खुलस्त रूपमा चाहिँ, स्पष्ट रूपमा चाहिँ बाहिरी आउन नसकेका अवस्था र हामीले प्राप्त गर्न नसकेका अवस्थामा हामी चाहिँ ती अधिकारहरू लिनका निमित्त, प्राप्त गर्नका निमित्त सङ्घर्षरत छौँ, सङ्घर्ष गरिरहेका छौँ। र आज देशैभरि, देश विदेशमा जहाँसुकै पनि हाम्रो मङ्गोल युवाहरू, मङ्गोल साथीहरू आफ्नो हक प्राप्तिका निमित्त जुटिरहनु भएको छ, लागिरहनु भएको छ। र आज राज्यले गरेको विभेदकारी जुन एउटा नीति छ, यो नीतिमा हरेक सिस्टम, हरेक तरिकाहरूबाट तपाईँहरूलाई दमन गरिरहेको छ। अब लाग्न सक्ला यहाँहरूलाई कि हामीलाई त राम्रै भइरहेको छ त, बाँचिरहेको छ, स्वतन्त्रै छ त, खासै केही त छैन जस्तो लागिरह्यो होला। तर तपाईँहरूले गहिरेर सोध्नुहोला, गहिरेर अध्ययन गर्नुहोला, गहिरेर बुझ्ने प्रयास गर्नुहोस् कि कतिको दोमन छ, कतिको समानता छ भन्ने कुरा हामीलाई प्राप्त हुनेछ, थाहा हुनेछ। र हरेक कुरामा हामीले भोगिरहेछ, देखि पनि रहेको छ कि अहिले विभिन्न रणनीतिमा अब राज्यले तपाईँ हामीलाई दमन गर्नका निमित्त, तपाईँ हामीलाई पतन गराउनका निमित्त, भोलि तपाईँ हामीलाई यो देशबाट उठाउनका निमित्त, हक अधिकारबाट वञ्चित गराउनका निमित्त हरेक तरिकाबाट चाहिँ रणनीति जेलेर, जस्तै अब मतवाली भनौँ, आदिवासी जनजाति भनौँ, यी यावत कुराहरूले, अपहेलित कुराहरूले तपाईँ हामीलाई एउटा दर्जा दिएर तल राखेर डाउन गरेर अधिकार जमाइरहेको छ, तपाईँ हामीलाई शोषण गरिरहेको छ।
यही परिस्थितिलाई अब वास्तवमा के हो त? अब हामी आदिवासी हो कि, अब जनजाति हो कि, अब हामी मूलवासी हो कि, यो कुरा बुझ्नलाई तपाईँ हामीले जरुरी छ। आदिवासीको अर्थ के हो, जनजातिको अर्थ के हो? तपाईँ हामी जन्मिँदै जनजाति हो कि, जन्मिँदै आदिवासी हो कि, र जन्मिँदै मूलवासी हो, यो कुराको भण्डाफोर गर्नु जरुरी छ। अब प्रत्येक व्यक्तिले हरेक समाजका गाउँ गाउँ घर घरका युवाहरूले यो कुरा बुझ्नु जरुरी छ। अब के हो त वास्तवमा भन्ने कुरो तपाईँ हामीले अहिलेसम्म 21औँ शताब्दीमा आएर पनि अब हामीहरूले बुझिरहेका छैनौँ कि हामी को हो, हामी यो देशको को हो र के हो, हाम्रो यसमा के अधिकार छ भन्ने कुरा हामीले खोजेका पनि छैनौँ र त्यो प्राप्त गरेका पनि छैनौँ र हामीले बुझेको पनि छैनौँ। अहिले यहाँ कतिपय साथीहरू उपस्थित हुनुभएको छ, अब सोच्नु होला हामी त आदिवासी जनजाति नै हो, हामी त यहीँ पुरानो जनजाति हो भनेर सोच्नु होला। कतिपयले त मलाई भनेको पनि छ, ठुलो ठुला विज्ञहरूले पनि भन्नुभएको थियो। मैले फोन गर्दाखेरि सर हाम्रो यस्तो कार्यक्रम छ है, ल आउनुहोस् न। हजुर छ, ठिक छ सर, हामी त आदिवासी जनजाति नै हो, जसरी जनजाति हो। मलाई त हाँसो पनि लाग्यो कि हजुर है त्यो बेला। अब जनजाति हो नि, अब हुन त अब बिचरा उहाँले अब भन्नुभयो, अब बिचरा के बुझेर भन्नुभयो, जति जान्नुभयो त्यही अनुसारले भन्नुभयो, त्यो ठिकै छ। तर मलाई चाहिँ अलिकता किनभने आफूले अलिकता छुट्टै सेक्टरले बुझाएको कारणले गर्दा अलिकता अनौठो लाग्यो, त्यो उहाँको बुझाइमा कमी भएको कारणले गर्दा यी कुराहरूमै तपाईँ हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, त्यही कारणले सम्पूर्ण युवाहरूले अब मूलवासी भनेको के हो, जनजाति भनेको के हो र मतवाली भनेको के हो, तपाईँ हामीले जन्मिँदै लिइरहेको हो कि मान्छेले एउटा दर्जी न्वारन गरिदिए हो कि भत्तन गर्नलाई एउटा केही बहाना लगाइदिए हो, यो कुरा बुझेर चाहिँ तपाईँ हामी अब उठ्नु जरुरी छ। साथीहरू, यसमा चाहिँ एकदमै यो भित्रको रहस्य गम्भीरता हामी गम्भीर भएर सोच्नु जरुरी छ। नत्र भने भोलि तपाईँ हामीलाई अहिले यो सरकारले ल्याएका विभिन्न रणनीतिहरू छ, उनीहरूले जसरी पनि तपाईँ हामीलाई चाहिँ डाउन गर्नु, पतन गराउनु, देशमा शरणार्थी उनीहरूको दासत्व सहनका निमित्त, गर्नका निमित्त, हामीलाई दासत्व बनाउनका निमित्त ल्याएका रणनीतिहरू छ। हामी आदिवासी जनजाति हो भनेर स्वीकार्यो भने भोलि साँच्चैकै आदिवासी जनजाति हुन्छ। तपाईँ हामी जाने कहाँ? तपाईँ हामी बस्ने ठाउँ यहाँ हुँदैन, अब जाने कहाँ? अब खोज्नु पऱ्यो, अब कहाँबाट आएको भन्ने कुरा। अब प्रश्न गर्नुहोस् आफैले, म कहाँबाट आएको र कहाँ जाने हो भन्ने कुरा आफूले आफूलाई प्रश्न गर्नुहोस्, आफैले सोध्नुहोस्। यो सोध्न जरुरी छ। यदि यो कुरा तपाईँ हामीले पत्ता लगाउन सकेन भने, यसको ठेट शब्द थाहा पाउनु भयो भने तपाईँहरू अब भोलि यो धरतीमा त के आकाशमा कि कहीँ उमा बस्ने ठाउँ समेत रहँदैन, यो स्थिति आइपर्नेछ। त्यही कारणले गर्दा अब छिटोभन्दा छिटो हरेक गाउँ ठाउँ टोलमा तपाईँ हामी चाहिँ जागरुक हुनु जरुरी छ, जागरुक भएर लाग्नु जरुरी छ। यी यावत कुराहरू हाम्रो Mongol national organisation dash doctor Gopal गुरुङले जुन उठाइरहेका मुद्दाहरू छ, यी मुद्दालाई फलो गर्दै हरेक समाजमा, हरेक छर छिमेकमा, हरेक व्यक्तिमा यी कुराहरू चाहिँ जानकारी गराउनु आवश्यक छ। र यी सबै कुराहरू त अब हाम्रा यहाँ सरहरू हुनुहुन्छ, बृहत अब प्रेसिडेन्ट चलाएर हिँड्नुभएका सरहरू, विज्ञहरू हुनुहुन्छ, उहाँहरूले खुलस्त गरिदिनु हुनेछ यहाँहरूलाई। र यी शब्दहरूमा र हामी कसरी दमित भएको छ, हामी के हो, को हो र हामी यस पृथ्वीको के हो र भन्ने कुराहरू सरहरूले व्यक्त गर्नु हुनेछ भन्दै मेरो यो छोटो स्वागत मन्तव्य यहाँहरूलाई राख्न चाहे। र जति पनि अब हाम्रा चाहिँ निमन्त्रणलाई स्वीकार गरेर बिजी भए पनि आफ्नो समयलाई थाँती राख्दै यहाँ यो निमन्त्रणलाई स्वीकारी उपस्थिति भइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। आशा छ पक्कै पनि यहाँहरूले आजको प्रशिक्षणबाट केही न केही कुराहरू बुझ्नुहुनेछ र धेरै कुराहरू बुझ्ने हुनेछ र यहाँहरूको हृदयको आँखा खुल्नेछ भन्ने चाहिँ विश्वासका साथ बिदा हुन चाहन्छु। हस् त, जय मङ्गल।